हाम्रो चलचित्र घर प्रस्तुत गर्दछ हलिउड अङ्ग्रेजी चलचित्र क्याप्टेन। यो एउटा साँचो घटना हो। विश्वयुद्ध 2 सकिनुभन्दा 2 हप्ता अगाडिको कथा। चलचित्रको सुरुवातमा बिली हेराल्ड नामको एउटा सिपाहीलाई देखाइन्छ। बिल्ली मिलिट्री छोडेर भागिरहेको छ र क्याप्टेन जङ्कर र उसका साथीहरू उसलाई मार्न चाहन्छन्। बिल्ली बेहाल अवस्थामा त्यहाँबाट हिँड्दछ र बाटोमा उसले आफू जस्तै भागेको अर्को जर्मन सिपाही भेट्दछ र उनीहरू साथी बन्दछन् र रातमा उनीहरू नजिकैको एउटा घरमा अन्डा चोर्न जान्छन्। तर अचानक त्यो घरको मान्छेहरू उठ्छन् र उसको साथीलाई समातेर मारिदिन्छन्। आफ्नो साथीलाई मारेको देखेपछि बिल्ली ज्यान जोगाउन त्यहाँबाट कुलेलाम ठोक्छ। बिल्ली रातभरि भागिरहन्छ। एकदमै चिसो कठ्याङ्ग्रिँदो मौसममा बिल्ली आफ्नो ज्यान जोगाउन यताउता भौतारिरहेको छ। त्यत्तिकैमा बिल्लीले एउटा बाटोमा रोकिरहेको जीप फेला पार्दछ र जीपभित्र एउटा सुटकेस, सुटकेसभित्र जर्मन सिपाहीले लगाउने एउटा पोसाक रहेको हुन्छ र सुटकेसभित्र केही फलहरू पनि हुन्छन्। जाडोमा कठ्याङ्ग्रिएको बिल्लीले त्यही क्याप्टेनको पोसाक लगाउँछ। क्याप्टेनको वर्दी लगाएपछि उसले आफै नै क्याप्टेन भएको महसुस गर्छ। त्यत्तिकैमा त्यहाँ एउटा जर्मन सिपाही आइपुग्दछ। उसले बिल्लीलाई क्याप्टेन भन्ठान्छ र भन्छ, म यो गाडी ठिक गर्न सक्छु। जर्मन सिपाहीले उक्त गाडी स्टार्ट गरिदिन्छ र बिल्लीले पनि क्याप्टेन जसरी उसँग पेपर माग्छ। बिल्लीले यस्तो देखाउँछ कि मानौ ऊ साँच्चैकै एउटा जर्मन क्याप्टेन हो। त्यसपछि उनीहरू त्यही गाडीमा चढेर त्यहाँबाट निस्कन्छन्। त्यस रात उनीहरू त्यहाँ एउटा बारमा पुग्छन् जहाँ बिल्लीलाई क्याप्टेनको ड्रेसमा देखेर सबैजना चुप हुन्छन्। बारमा बिल्लीले सबैलाई अभिवादन गर्छ, तर उसको अभिवादन कसैले पनि फिर्ता गर्दैन, किनभने त्यो बेलामा जर्मनीहरू जर्मनी सेनालाई एकदमै घृणा गर्थे। जर्मन सैनिकको कारणले गर्दा जर्मनीहरूले आफ्नो घर, परिवार, धन सम्पत्ति आदि सबै गुमाएका हुन्छन्। तर बिल्ली एउटा उच्च सैनिक अधिकारी चाहिँ भन्छ, यहाँ अझै पनि नियम र कानुन जिउँदैछ, जसको जे जे नोक्सान भएको छ त्यो मलाई टिपाऊ, सबको भरपाई हुन्छ। यो सुनेपछि त्यहाँ भएका मानिसहरू आफ्नो नोक्सानको विवरण टिपाउन थाल्छन्। त्यो बारको मालिकले बिल्लीलाई र उसको साथीलाई खाना दिन थाल्छ। खानाका लागि उनीहरू यहाँसम्म आइपुगेका हुन्छन्। त्यही बारमा खाना चोर्न आएको एकजना चोर समातिन्छ। बिल्लीले उसलाई गोलीले हानेर मारिदिन्छ। त्यहाँबाट निस्केर उनीहरू एउटा घरमा पुग्छन् जहाँ जर्मन सैनिकहरूले घरको मानिसहरूलाई एकदमै दुःख दिइरहेका हुन्छन्। बिल्ली घरभित्र पुगेर जर्मन सैनिकहरूलाई बेसरी थर्काउँछ र उनीहरूलाई यो विश्वास दिलाउँछ कि ऊ एक जर्मन क्याप्टेन हो र आफू एक विशेष मिसनमा रहेको र आफूलाई थप सैनिक आवश्यकता पर्ने झुटो जानकारी दिन्छ। र तिनीहरू तीनजना पनि बिल्लीलाई जोइन गर्छन् र यिनीहरू पाँचजना त्यहाँबाट निस्कन्छन्। बाटोमा यिनीहरू जब आराम गरिरहेका हुन्छन् तब उनीहरूले दुईजना जर्मन सैनिक भेट्छन्। ती जर्मन सैनिकसँग एकदमै ठुलो मेसिन गन पनि हुन्छ। यी दुईजना जर्मन सैनिकहरूले पनि बिल्लीलाई जर्मन क्याप्टेन भन्ठान्छन् र उनीहरू बिल्लीलाई जोइन गर्छन्। बिल्ली चढिरहेको गाडीको पेट्रोल सकिन्छ र त्यहाँ भएका सैनिकहरूले त्यो गाडीलाई तानेर लगिरहेका हुन्छन्। त्यत्तिकैमा त्यो क्षेत्रमा रहेको मिलिट्रीको गाडी आइपुग्दछ। आर्मीहरूले उनीहरूलाई गन पोइन्टमा लिन्छन् र एक एक गरेर सबैको पेपर जाँच गर्न सुरु गर्छन्। तब बिल्ली एकदमै डराउँछ, किनभने उसँग पेपर छैन, मात्र वर्दीको भरमा यत्रो काण्ड गरेको छ। जब बिल्लीसँग पेपर मागिन्छ तब बिल्ली गाडीबाट ओर्लिएर चिच्याउँदै भन्छ, म यस्तो अपमान कदापि सहन्न। त्यो ग्रुपको आर्मीको क्याप्टेन आएर बिल्लीलाई भन्छ, म तपाईँको पेपर चेक गर्न चाहन्छु। बिल्लीले उसलाई भन्छ कि म यहाँ विशेष मिसनमा आएको छु, मलाई हाई अथोरिटीले पठाएको हो। क्याप्टेनले उसलाई सोध्छ, कुन हाई अथोरिटी? बिल्लीले भन्छ, मलाई स्वयं हिटलरले यहाँ पठाएको हो। क्याप्टेनले भन्छ, फेरि पनि म तपाईँको पेपर चेक गर्न चाहन्छु। बिल्लीले खल्तीबाट अर्कैको पेपर निकालेर दिन खोज्छ र बिल्लीले भन्छ, त पनि एउटा क्याप्टेन, म पनि एउटा क्याप्टेन, म पनि तेरो पेपर चेक गर्न चाहन्छु। त्यो कुरा सुनेपछि आर्मीको क्याप्टेनलाई यो कुरामा विश्वास हुन्छ कि बिल्ली एउटा जर्मन क्याप्टेन हो र ऊ कुनै एउटा विशेष मिसनमा आएको छ। केटाले बल्ल बल्ल आफ्नो ज्यान जोगाउँछ। आर्मीको क्याप्टेनले भन्छ कि लुटेराहरू आर्मीको जस्तै लुगा लगाएर सर्वसाधारणलाई लुट्न आउँछन्। बिल्लीले भन्छ, यदि यो कुरा साँचो हो भने म उनीहरूलाई आफै ठेगाना लगाइदिनेछु। यसपछि बिल्लीको टिम र आर्मीको टिम दुवै ग्रुप मिलेर आर्मीको ब्यारेकसम्म पुग्छन्। तब फेरि क्याप्टेन जङ्कर त्यही ब्यारेकमा फेला पर्छ। आर्मीको क्याप्टेनले भन्छ कि क्याप्टेन बिल्लीलाई स्वयं हिटलरले कुनै खास मिसनमा यहाँ पठाउनु भएको हो। बिल्लीलाई जङ्करले भन्छ कि सायद मैले तपाईँलाई कहीँ देखेको छु, तर अहिले याद आइरहेको छैन, तर म चाँडै याद गरेर तपाईँलाई भन्नेछु। जङ्करले बिल्लीको बारेमा भुलिसकेको हुन्छ। बिल्ली त्यही मान्छे हो जसलाई आर्मीबाट भागेको आरोपमा जङ्कर सुरुमा मार्न चाहन्थ्यो। यिनीहरू सबैजना एउटा कारागारमा पुग्दछन्। त्यहाँको एउटा प्रमुख गार्ड जसको नाम कर्ल हो, उसले लाग्छ कि बिल्ली यहाँ भएको कैदीहरूको कोर्ट मार्शल गर्नको लागि आएको हो। तर जङ्करले उसलाई भन्छ कि त्यसो होइन, बिल्लीलाई हिटलरले यहाँ कुनै विशेष मिसनमा पठाएको हो। कर्लले बिल्लीलाई भन्छ कि सेनाका कैदीहरूबाट हामी सबै तनावमा छौँ। उनीहरू पटक पटक यहाँबाट भाग्छन् र बाहिर गएर मानिसहरूलाई दुःख दिन्छन्, लुटपाट र बलात्कार गर्छन्। यिनीहरूलाई फेरि समात्न एकदमै धेरै गाह्रो हुन्छ। जबसम्म कोर्टबाट कुनै अर्डर आउँदैन हामी उनीहरूलाई केही गर्न सक्दैनौँ। यिनीहरूले जनतालाई बाहिर गएर धेरै दुःख दिने गरेका छन्। सम्भावना त यो पनि छ कि यिनीहरू गएर दुश्मन सेनाहरूसँग मिलेर उल्टै हामीहरूसँग युद्ध गर्न सक्छन्। त्यही भएर यिनीहरू सबैलाई मारिदिनुपर्छ। तब बिल्लीले भन्छ, म यो काममा तिमीहरूलाई मद्दत गर्न सक्छु।
तर सबैभन्दा पहिला म सेनाका कैदीहरूसँग भेट्न चाहन्छु। त्यसपछि जङ्कर यहाँबाट अर्कै ठाउँमा जान्छ।
और कार्ल बिली को और उसके साथियों को उस जगह ले जाता है जहां पर उन कैदियों को बंद किया गया है जो जेल से भाग गए थे।
कर्लले भन्छ कि म वार्डेनलाई बोलाएर ल्याउँछु र ऊ वार्डेनलाई बोलाउन जान्छ। यहाँ बिल्लीसँग आएको जुन सिपाही हुन्छ उसले भगौडा सिपाहीहरूलाई नराम्रोसँग पिट्न थाल्छ र उनीहरूसँग भएको पैसा पनि उनीहरूले लुट्छन्। जब कर्ल आइपुग्छ, बिल्लीले कर्ललाई भन्छ, हामी यिनीहरूलाई खतम गरिदिनेछौँ। कर्लले आफ्नो सिपाहीलाई अर्डर दिन्छ एउटा ठुलो खाल्टो खन्न, यी सालेहरूलाई मारेर सबैलाई त्यहीँ गाड्नुपर्छ। त्यति नै बेला त्यहाँको वार्डेनले एउटा ठुलो खाल्टो खनिरहेको देख्छ। उसले थाहा पाउँछ कि कैदीहरूलाई मार्नको लागि तयारी भइरहेको छ। त्यसै कारणले वार्डेन बिल्लीसँग गएर भन्छ, यी कैदीहरूलाई मार्नको लागि न्यायालयबाट कुनै यस्तो पत्र आएको छैन, न त मलाई तपाईँको बारेमा पनि कुनै पत्र आएको छ। यसै कारणले म तपाईँको पेपर चेक गर्न चाहन्छु। बिल्ली वार्डेनसँग जर्किएर भन्छ, मलाई स्वयं हिटलरले यहाँ पठाएको हो, म जे चाहन्छु त्यो गर्न सक्छु। वार्डेन आफ्नो सिनियरसँग कुरा गर्छ र भन्छ, बिल्लीले यहाँ कैदीहरू मारिरहेको छ, उसले 5वटा कैदीहरू पहिल्यै मारिसकेको छ। बिल्ली पनि वार्डेनको सिनियरसँग कुरा गर्छ। उसले फोनमा भन्छ, जुन 5जना कैदीहरूलाई मैले मारे उनीहरू सबै अपराधी थिए। हिटलरले मलाई यहाँ विशेष अधिकार दिएका छन्, त्यो अधिकार नै मैले प्रयोग गरेको हुँ। त्यसपछि वार्डेनलाई बताइन्छ कि तिमी भोलिसम्म कुरेर बस, म भोलि नै आएर बिल्लीको कामलाई निरीक्षण गर्नेछु। वार्डेन बिल्लीलाई भन्छ कि तिमी भोलिसम्म केही गर्न सक्दैनौ। त्यसपछि बिल्ली त्यहाँबाट बाहिर निस्किन्छ। त्यसपछि कर्ल, जो बिल्लीमाथि पुरा विश्वास गर्छ र बिल्लीको कामलाई मन पराइरहेको छ, उसले न्यायालयमा एउटा उच्च अधिकारीलाई फोन लगाउँछ र बिल्लीसँग कुरा गराउँछ। बिल्लीले पनि उच्च अधिकारीलाई यो विश्वास दिलाउन सफल हुन्छ कि उसलाई हिटलरले कुनै विशेष कामको लागि यहाँ पठाएको हो। न्यायालयको उच्च अधिकारीले फेरि वार्डेनलाई फोन गरेर भन्छ, बिल्लीले जे काम गरिरहेको छ त्यसलाई गर्न देऊ, उसलाई हिटलरले यहाँ कुनै विशेष कामको लागि पठाएको रहेछ। त्यसपछि 30जना कैदीलाई खाल्डोको नजिक लगिन्छ र 30को 30जनालाई गोलीले हानेर मारिन्छ। त्यो बेलुका पनि 30जना थप कैदीहरूलाई त्यही खाल्डोमा हालेर गोली हानेर मारिन्छ। अब यहाँ नयाँ खाल्डो खन्नको लागि कैदीहरूलाई भनिन्छ, तर उनीहरू खाल्डो खन्न मान्दैनन्, किनभने यहाँ एकदम गलत भइरहेको छ भन्ने कुरा उनीहरूलाई पहिल्यै थाहा छ। यो सब देखेर वार्डेन एकदमै विचलित हुन्छ र उसलाई बिल्लीमाथि शङ्का पनि लाग्छ, किनभने वार्डेनले बिल्लीको पाइन्ट देखेको हुन्छ, जुन पाइन्ट उसको साइजको हुँदैन। अब वार्डेनलाई यो कुरामा पुरा विश्वास हुन्छ कि बिल्ली जे पनि काम गर्दैछ त्यो सबै गैर कानुनी तरिकाबाट गर्दैछ। त्यसपछि उसले आफ्नो सिनियरलाई फोन गरेर सबै कुरा भन्छ। उसको सिनियरले भन्छ, तिमीलाई जे शङ्का लाग्छ त्यो सबै मलाई लिखितमा चाहिन्छ। त्यसपछि वार्डेन त्यहाँबाट सहरतिर जान्छ। त्यसपछि चलचित्रमा नक्कली वर्दीको भरमा ठुलो काण्ड गरिरहेको बिल्लीलाई देखाइन्छ, जो आज एकदमै धेरै खुसी छ र उसले त्यहाँ पार्टी दिन्छ। पार्टी सकिसकेपछि बिल्ली जब बाहिर आउँछ तब उसले देख्छ कि केही सिपाहीहरूलाई मार्न अझै बाँकी छ। बिल्ली उनीहरू सबैको हात बाँधिदिन्छ र भाग्नलाई भन्छ। जब उनीहरू दौडिन्छन्, बिल्लीले पछाडिबाट गोली हानेर सबैलाई मारिदिन्छ। आज बिल्लीले मारिदिएका सबै कैदीहरू आर्मी छोडेर भागेका कैदीहरू थिए, जो वास्तवमै अपराधी थिए। उनीहरू सर्वसाधारणको धन सम्पत्ति लुट्नेदेखि लिएर युवतीहरूलाई बलात्कार गर्नेसम्मको काम गर्दथे। त्यो घटना घट्न नपाउँदै अलाइडका सेनाहरूले उक्त क्याम्पमा हवाई आक्रमण गर्दछन् र उक्त आक्रमणमा धेरैजना सिपाहीहरू मारिन्छन्। बिल्ली र उसका केही साथीहरू भने जीवितै रहन्छन्। बचेका साथीहरूलाई ऊ ठुला ठुला पोस्टहरू दिन्छ। अब भने बिल्ली र उसका मिलिट्री साथीहरू सहरमा आउँछन्, जहाँ उनीहरूले सर्वसाधारणलाई लुट्न सुरु गर्छन्। उनीहरू एउटा होटलमा आउँछन्। होटलमा बिल्लीले मन पराएको केटीसँग उसको एउटा साथी नाच्न थाल्छ, जुन कुरा बिल्लीलाई मन पर्दैन र उसलाई मृत्युदण्डको सजाय सुनाउँछ। बिल्लीले आफ्नै हिसाबले नियम कानुन बनाइरहेको छ र ऊ एकदम अराजक बन्दै गइरहेको छ। त्यही बेलुका प्रहरीले उक्त होटलमा छापा मार्छ र बिल्ली र उसको साथीहरूलाई पक्राउ गर्छ। उसलाई केस गरेर अदालत लगिन्छ, तर जजले उसलाई कुनै पनि कारबाहीको सजाय सुनाउँदैन। जजले प्रष्टीकरण दिँदै भन्यो, बिल्लीले जे जस्तो काम गर्यो त्यो सबै जर्मनका जनताको भलाइको निम्ति गर्यो, तर अब ऊ फ्रन्ट लाइनमा लडाइँ गर्नको लागि जानुपर्छ बर्लिनमा। बर्लिनमा त्यो बेला अलाइडका सेनाहरूले लगातार आक्रमण गरिरहेका थिए, तर बिल्ली यति धेरै चलाक छ कि उसलाई लडाइँमा बर्लिन पठाउनुभन्दा पहिला नै ऊ त्यहाँबाट कुलेलाम ठोक्छ। चलचित्रमा बिल्लीलाई भागेर जङ्गलतर्फ जाँदै गरेको देखाइन्छ। 23 मई 1945मा बिल्लीलाई पाउरोटी चोर्दै गरेको अवस्थामा पुलिसले पक्राउ गरेको थियो। 14 नोभेम्बर 1946मा बिल्ली र उसका 6जना साथीहरूलाई पक्रेर पुलिसले जेल सजाय सुनाएको थियो। त्यो बेलामा बिल्ली मात्र 21 वर्षको थियो। सत्य घटनामा आधारित यो चलचित्रमा जर्मनीको त्यो बेलालाई देखाइएको थियो जति बेला जर्मनका जनताहरू दुश्मन सेनाभन्दा पनि आफ्नै सेनाबाट पीडित थिए।